Hello, good morning guys. आज म काठमाडौँ जान लागेको। हाम्रो भाइ भोलि आउँदैछ, लिन जान लागेको। र आज फेरि एन्जल भाइ पनि आउँदैछ सिङ्गापुरबाट। र यहाँ ठुले र चेतन भाइ जाने, सँगै जाने भैया छ काठमाडौँ। हाम्रो भाइको गाडी हो, यसमै जाने हो। यदि तपाईँहरू कसैलाई पोखरा भ्यालीतिर अथवा कतै टाढो जानु छ भने गाडी चाहियो भने यो गाडी छ है रेडी। ठुले। आयो। ल हामी लाग्यो अब काठमाडौँतिर। चितवन जाने मालवाहक गाडीहरू जाममा छन्। चितवनको बाटो जाम छ, सबै क्युमा। हामी अहिले मुग्लिन आइपुग्न लाग्छौँ लगभग लगभग।
यस्तो रहेछ त अनि
उताको अर्कै जाम छ होला, यो मुग्लिनको पुलसम्म होला कि।
उताको लाइन छोडिदिने, यताको लाइन छोडिदियो भने त उसो हुने भयो नि त।
सबै मालवाहक गाडीहरू। यो चाहिँ मुग्लिनतिरको जाम,
यो गाडी
सबै चितवनतिर जाने गाडी होला यो।
यसले त्यहाँ के छ?
यो सबै चितवनतिर जाने गाडी।
लामपट्टा फेरि लेन हालेछ।
ओभरटेक गर्ने त चान्सै छैन नि, अगाडि बस गयो नि जे गयो नि।
लामपट्टा पमाउँदो रहेछ।
बस्यो धेर बस्नु परेन नि त त्यहाँ पर है।
घर घर हेर्नु त
यो
यो त खै परेछ म कोहला।
छ होला धेरै, कति दिनको गाडी होला।
फेरि लेन हालेछ, तारा लेन हालेछ।
त्यो दिनको गाडी भएर ठ्याक्कै भयो नि, त्यसले थर्काउँदिएको छ
नि त घर घर हेर्नु लाग्छ।
ठुलो गाडी।
गाडी नि त्यसलाई भन्ने।
ए कहाँ हुने?
जाममा परेछ, कोही माथि ट्रक माथि नभएपछि सर भएछ सोल्टी।
देवताको आशीर्वाद।
जाममा माथि छ। यहाँ चाहिँ गाडी रोकेको रहेछ। उहाँ मुग्लिनबाट यता केबल कारको गेटसम्मै रहेछ जाम।
हेलो हेलो, कहिले?
अब उता मुग्लिनसम्म गाडी यता छिरेपछि बल्ल यिनीहरूको पालो होला, कहिले हुन्छ होला।
म त काठमाडौँ जाँदैछु।
यो खोलाको चल्ती
ए ल ठिक छौ?
चाहिँ प्यासेन्जरको गाडीहरू।
यस्तरी रोकेर राखेको छ नि, बल्ल हुन्छ कि है।
गोपाल लगाइदिने
हामी त 1 घन्टाभन्दा धेर बस्यो त फेरि होइन, हिसाबले गर्ने हो नि त।
बसिहाल्यो। बल्ल अब जाम हट्यो यहाँबाट, आनन्द भयो जाम हट्यो। हामी अहिले पशुपतिनाथमा पूजाको सामान किन्न लागेको। ठुले आनु कान्छा कान्छाले यहाँ पूजा। अहिले हामी पशुपतिनाथतिर जान लागेको, दर्शन। अहिले त राम्रो सफा रहेछ ठाउँ, कन्टेनरहरू बनाइदिएको टक्क पसलहरू बनाइदिएको, धेरै सुधार भएको रहेछ। अलिकति हिँड्न पाइयो। ठाउँ चाहिँ अहिले सफा बनाउनु भएको रहेछ सबैले। काठमाडौँ चाहिँ अहिले फर्स्ट टाइम मलाई सफा लाग्यो यत्तिको, पहिला लागेको थिएन, अहिले चाहिँ सफा हो यत्तिको चाहिँ ठिकै हो। अब बाहिरतिरको कम्पेयर गरेर हुँदैन, सम्भव हुँदैन, तर पनि पहिलाको तुलनामा धेरै सरसफाइ भएको रहेछ ठाउँ काठमाडौँ। र आनु कान्छाले दुई भाइ आठुले यो चाहिँ हस्तकला पहिला पहिलाको एकदम राम्रो बनाउनु भएको रहेछ।
यो चाहिँ जू एरिया रहेछ। आज हामी यहाँ जू घुम्न आएको। यो चाहिँ जू हो काठमाडौँको। धेरै वर्ष पहिला आएको हो म अहिले यहाँ। यहाँ गुइँ सुते रहेछ एउटा, मजाले घाम झापेर सुते रहेछ यहाँ, पानीभित्र पस्यो। यत्तिकै चिडियाखाना घुम्न आएको। बिहान पशुपतिनाथको दर्शन गर्न गइयो, अहिले त चिडियाखानातिर आएको। बच्चाहरूलाई टाइम पास गर्नु चाहिँ ठिक छ। पर कुनामा शीतलमा बसेको अलि नजर हान्नु पाइएन त्यसलाई। कति लामो सिङ छ पर कुनाको। यिनीहरू पानी खाँदो रहेछ।
के हो त?
अहिले
जरा त होइन।
यहाँ लेखेको छ होला। हुन्छ रे भैँसी यत्रो हुन्छ नि त, त होइन। सिङ त खतरा छ त, कति ठुलो छ। पानी खाँदैछ। जरा जरा रहेछ कि यो उठ्यो उठ्यो छ नि।
ए
त्यहाँ चाहिँ निलगाई रहेछ।
उया निलगाई।
बँदेल हो यो, के हो यो?
वन बङ्गुर
छेउ हान्नु डर आउने त ठुलो ठुलो छ होला ऊ अलिक पुत्रो हुन्थ्यो गरे।
कहिले तोकेमा भयो यस्तो मान्छे र।
चिम्पान्जी हो नि नमस्ते ल त गरे।
के
बाँदर चाहिँ खेल्ने ठाउँ बनाइदिएछ। हेलो सोल्टी, के छ हाल खबर?
के को चिल्लो नि अहिले खानु पाएर म तिनवटा चिल्लो
ए सोल्टी, बाँदरले खेल्ने ठाउँ बनाइदिएछ
हो खेल्छ क्या मोटो होइन त्यसै हो र
गरेछ पुरा।
सानो।
सानो।
यताउता खेलाउनु घुम्न बाँदर।
अलग अलग बनाइदियो नि,
अलग अलग उता राखेको छ यहाँबाट।
बार लगाइदिएछ।
बाँदर चाहिँ उता बिचबाट बार लगाएर उता राखेको रहेछ।
आयो।
करेन्ट चाहिँ चलेको।
बस्यो।
दिएको थियो सर हो, यता आएर यस्तो थियो फर्किएर त्यता राम्रो।
यहाँ सुतेसक्यो रे के हो?
साथ होला नि त।
पराइजिउ न जाने।
उठ। त्यो त गइरहेको भइरहेछ त्यो। लास्टै बलियो हुन्छ अरे नि है साला
अन्त होला त्यस्तो बागल नबागल छ।
के भइरहेको थियो त? साथी पर्सि पर्सि पानी आउने रहेछ र त।
म त त्यो त हो त ढुङ्गा बनाएको त्यो अगाडिको त।
उनको नाङ्गो
यसो हेर्दा त ढुङ्गे जस्तो त हो नि।
बच्चाहरूको लागि बोटिङ गर्ने ठाउँ रहेछ। त्यो त काठको रहेछ यो।
खानेको के यो?
ओरिजिनल होला जस्तो लाग्यो माथिको चाहिँ नि,
खै अरू नि ओरिजिनलले देखिन्छ कि नि।
ओरिजिनललाई।
के
त्यहाँको देखेर।
खतरा गरिस्। आइज यता, आइज आइज।
सोल्टी के छ हल्का। हाम्रो भालुहरू नि, भालु सोल्टी पन्जामा नगरा ठुलो ठुलो हुन्छ नि सुनिन्छ त भालुको, किन देखिन्न चाहिँ।
ओइ लोन बास्ने खाने यता आउनु
यो त
हो।
त्यो देखिन्छ त अङ्केलाको आमा र
साह्रै बुढो रहेछ। के छ र यो?
आमाले आन्तरिक सर।
सारा थुप्रो रहेछ भित्र, यता यहाँभित्र थुप्रो रहेछ। ठेटुवा चिम्पाङ्जी। ए सोल्टी के खायो र त्यस्तो? सोल्टी के खाएको? बेसी नै रिस उठेछ मलाई देखेर। मैले तिम्रो के बिगार्दैछ र रिस उठेको? ए ब्रो हामीलाई हुने होइन, ठ्याक्कै हात हेर्नु त औँला ठ्याक्कै मान्छे कस्तो नि जाउँ। हेर्नु त त्यो माथिको नङ बुढाउठोलाई हेर्नु न, सलक्कै मान्छे कस्तो
के खान्छौ?
त्यो बुढाउठोलाई हेर्नु न, ठ्याक्कै मान्छे कस्तो है।
यहाँ
हेर्नु न हात हो,
सलक्कै।
नङ पनि छ हेर न।
सल मान्छे। आऊ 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 नपतेको बाँध्ने संसारै कहाँ आउने नि।
त्यो चाहिँ फरक फरक आउनु होइन।
कति ठुलो
यो एरिया सबै चराचुरुङ्गीको एरिया रहेछ, थुप्रै चराचुरुङ्गीहरू। एक राउन्ड लगाइयो ल बल्ल बक, एकछिन रेस्ट शीतलमा, एकछिन रेस्ट गरेर फेरि हेर्ने अनि जाने।
एउटा नानीहरू मरेको
उम्,
खेल्छे पोखरीको कछुवा रे उता छ राम्रै हो, रातो काने कछुवा रे, रातो काने।
अहिले हामी एयरपोर्ट जाँदै रातिको 10:30 लाग्यो। यो नेपालको इन्टरनेसनल एयरपोर्ट अब आयो। ए उता हो
छोड्नु जाँदा चाहिँ त्यहाँ हो र गाउँमा।
ए रिसिभ गर्ने त हो, म थाहा दिने कसले थाहा छैन गरे।
अँ, तल होटेल त पछाडि छ।
ए पार्किङ नै होला नि, पार्किङ नै होला।
हँ, भित्र हो।
ए त्यहाँनिर देखिन्छ रे।
ट्याक्सीवालाहरूलाई निस्किएपछि।
ए यहाँनिर निस्किन्छ नि त त्यो
तर म त अल्सा रिसिभ गर्नु नआएको होइन होला, उता रिसिभ एरियातिर त गयो नि भइरहेछ। गेट त यहाँ नि बनाएर रहेछ त यस्तो। ए विदेशतिर जस्तो रहेछ त नि अनि तेर्सो डन्डी।
पोखरा नि यस्तै छ।
एयरपोर्टको रातिको माहौल यस्तो भिड हुँदो रहेछ। यो विदेशबाट आउनेहरूलाई रिसिभ गर्नको लागि पनि थुप्रो आउँदो रहेछ अनि रिसिभ गर्ने मान्छे नि।
दसैँ बोक्ने हताला पऱ्यो नि यही हो।
यहाँ चाहिँ रिसिभ गर्ने मान्छे एयरपोर्टमा रिसिभ गर्नेको मान्छेहरू सबै वेटिङमा बसेको आफ्नो मान्छेलाई लिनको लागि। ल भाइ आइसक्यो। कमाल अझ नि यस्तो छ बा। टिकट काट्न आएको यहाँ यस्तो रहेछ बसको टिकट काट्ने ठाउँ। पुरा रहेछ पोखराको।